अनुरोध गर्दछु। अगाडि आएर आफ्नो मन्तव्य राखिदिनु होला। धन्यवाद कार्यक्रम सञ्चालकज्यू। आजका यस राष्ट्रिय स्वतन्त्र पार्टी प्रथम वडा अधिवेशनका सभापतिज्यू, प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यूहरू, सम्पूर्णमा मेरो सबैलाई नमस्कार छ। सभापति कमलकान्त अर्यालज्यू, प्रमुख अतिथि दिल्ली राम कोइरालाज्यू, विशिष्ट अतिथि टुकराज अर्यालज्यू, विशेष अतिथि भागीरथ सिग्देलज्यू, कालीभक्त देवकोटाज्यू, पुनम खत्रीज्यू, अशोक अर्यालज्यू, माधव प्रसाद अर्यालज्यू, चिरञ्जीवी ढकालज्यू एवं सम्पूर्णमा म दिल्ली प्रसाद सिग्देलको तर्फबाट जय गण्डकी। मैले तपाईँहरू अब यहाँ आइरहँदा मलाई एकदम खुसी लागेको छ। म पनि नेपाली काङ्ग्रेसबाट अहिले यहाँ विभिन्न व्यथितिहरू हुँदाहुँदै केही परिवर्तन गर्न सकिन्छ कि भन्ने सानो हेतुले काम गर्ने हुटहुटी हुँदाहुँदै पनि काम गर्न नपाइएको अवस्थामा यहाँ गएर सबै साथीहरूसित मिलेर काम गर्न सकिन्छ, अगाडि बढाउन सकिन्छ, सबैसित हातमालो गर्न सकिन्छ भनेर भन्ने तरिकाले म स्वतन्त्र पार्टीमा आबद्ध भएको छु। यो कतिपय मैले सामाजिक सञ्जालमा पनि हालिसकेका थिएँ, तपाईँहरूलाई सबैलाई थाहा भइसकेको होला, नभए पनि आजबाट तपाईँहरूलाई थाहा पाउनु। मैले एउटा कुरो के गर्छु भने हामीले अब यो हामीले पार्टी मात्रै भनेर अगाडि बढेर हुँदैन, हामी छौँ, हामीले गरे मात्रै हुन्छ भनेर। यो अहिले नेकपा एमाले, नेपाली काङ्ग्रेस यी ठुला दलहरू अहिले यो आफैमा आफै खुम्चिनको एउटा मात्रै मूल कारण छ। किन भन्दा तीन चारजना समूहले हामीले मात्रै गरेर हुन्छ, अरू यी जानेका मान्छे छैनन् भनेर त्यो अवस्था पुग्नाले र देशमा कुनै पनि किसिमको परिवर्तनका कुराहरू नउठाउनाले यो स्थितिमा पुगेको हो। हामीले अब राम्रो गऱ्यौँ भने हामी अगाडि बढ्न सकिन्छ। साथीहरू, यो कुरो ढुक्क हुनुहोस्। हामीले जति सक्दो हामीलाई चाहिएको के हो, यो गाउँलाई चाहिएको के हो, हामीले कोसित कनेक्सन गर्ने, कहाँ जाने, के गर्ने, कोसित समन्वय गर्ने, आफ्ना पार्टीका कुराहरू कहाँनिर गरेर बस्दाखेरि ठिक हुन्छ भनेर सोध्नुपर्ने आवश्यकता देख्छु मैले। अब यो तपाईँहरूले पनि अब कतिपय यो पार्टीको सिद्धान्त बुझ्नुभएकै होला, एउटा विधान पनि होला यो पार्टीको। त्यो विधानमा सबैले एकचोटि विधान पढेर हामीले गर्न पर्ने काम, कर्तव्य, अधिकारहरू के छन् भनेर हामी त्यो अगाडि बढ्न पर्ने आवश्यकता देख्छु। र अब आज यो वडा अधिवेशन हुँदैछ, यसमा एउटा सफल व्यक्तिले जो पनि चयन हुनुहुन्छ, मैले अहिले भने ल काम गर्न सक्नुहुन्छ, काम गर्नुहोस् भनेर भन्नुहुन्छ भने नि म पछाडि हट्दिनँ। तर अर्को कोही आएर म काम गर्छु, मलाई सहयोग गर भनेर भन्ने मान्छे हुनुहुन्छ भने फेरि म यो पद लिनलाई आज म यो स्वतन्त्र पार्टीमा पदै भएर मैले काम गर्ने होइन, पद नभइकन पनि तपाईँका पछाडि बसेर काम गर्न सकिन्छ। पद भनेको ठुलो कुरो होइन। ल हेर्नुहोस् त, हिजो बिहान बालेन्द्र शाहज्यूलाई चुनाव अगाडि सम्झौता गरेर त्यत्रो हुँदा खाँदाको आफ्नो खोल्टीको सभापति प्रधानमन्त्री हुन्छु भनेर कति काङ्ग्रेस एमालेमा कति भिडन्त भए, प्रधानमन्त्री मै हुन्छु भनेर भन्ने थाहा हुँदा हुँदै पनि बालेन्द्र शाहलाई ल्याएर आज यो राष्ट्रिय स्वतन्त्र पार्टीले प्रथम स्थान हासिल गरेर सबभन्दा ठुलो दल 183 सिटमा अगाडि बढेको छ। यो हामीले यो पद लिनु मात्रै ठुलो कुरो होइन, काम गरेर कसरी देखाउन सकिन्छ। पद भनेको त एकछिनलाई कसैले ल आज त राष्ट्रिय स्वतन्त्र पार्टीको यो फलानु पदमा भएछस् नमस्ते भनेर मात्रै त्यो मान्छे ठुलो हुँदैन, त्यसको कामले कर्तव्यले अगाडि बढ्न सक्छ। तपाईँहरूले भनेको खण्डमा ल तैँले हामीले यसै यसरी सल्लाह गरे त अगाडि बढ्न भनेको सन्दर्भमा पनि म यो पदमा नलिने भन्ने छैन, म काम गरेर देखाउन सक्छु। तर अर्को साथीलाई पनि फेरि मैले मलाई यो चाहिन्छ, यो म यहाँ आएर मलाई यो पद चाहिएको भनेर होइन, म कुनै पदमा नबसिकन पनि तपाईँहरूको यो पार्टीलाई अगाडि बढाउन चाहन्छु। र यसमा अब यो हाम्रो यो वडा कमिटी गठन हुँदै गर्दा हामीहरूको यो कमिटीको एउटा सल्लाह, अग्रजहरूको सुझाव, यसलाई सबैले सुनेर अगाडि बढ्नुपर्छ जस्तो लाग्छ मलाई। अब मैले जानेको छु, मैले आफैले गरेर हुन्छ, यो पार्टीमा जाने बित्तिकै त्यो तानाशाहका जस्तो त्यसरी गरेर यो पार्टी चल्दैन। यो कुरो पनि आज आउने नयाँ कार्य समितिले बुझ्न पर्ने जरुरी छ। अनि कार्य समिति पनि अब हाम्रो नजिकै अब 12-13 लगभग 15 महिनासम्ममा त हाम्रो स्थानीय चुनाव आउँछ। यो चुनावमा पनि कसरी खट्ने, कसरी परिचालन गर्ने, कसलाई के भन्ने, कसरी लागि पर्ने, कस कहाँ गएर कोसित मिठो बोलेर हुन्छ कि हामीले यसरी गर्दैछौँ है। अब हामीले कसरी कन्भिन्स गर्न सकिन्छ भने अहिले हाम्रो यो स्थानीय तह पनि जित्यो भने हामीले माग्न जाने ठाउँहरू भनेका हामी माथिल्लो सरकारमा हामी जाने हो। अहिले यहाँ अर्को पार्टीले जित्यो भने हामी त्यहाँ माग्न कोही पनि जान सक्दैन। त्यसर्थ हाम्रो यो गाउँको विकासका लागि पनि अहिले हाम्रो राष्ट्रिय स्वतन्त्र पार्टीलाई जिताउन आवश्यकता छ भन्ने गाउँ गाउँमा सबै जनतासित गएर सबैसित तपाईँहरूले यो कुरो गर्नुपर्ने आवश्यकता देख्छु मैले। अनि अर्को कुरो एकदम संयम कसरी हुन्छ, कसरी हामीले निकट बनाउन सकिन्छ, के कुराले हुन्छ, झर्केर बोलेर दुनियाँदारी त्यो नगरिकन राम्रो शिष्ट स्वभावमा बोलेर हामीले मान्छेलाई प्रभावमा पार्न सकिन्छ, हाम्रो पार्टीको जित हुन्छ। यही कुरालाई मध्यनजर राख्दै अरू त मैले अब खासै के भन्नुपर्ने आवश्यकता छैन। जो भने पनि तपाईँ म अथवा जोसुकै भने पनि यसमा चाहिँ कुनै दुविधा रहने छैन। कसैलाई यो पद भनेर हामीले अगाडि पनि हेरिसक्यौँ। रवि लामिछानेज्यूले जसरी आफ्नो झोलीमा भएको एउटा पद पनि अर्कालाई गरेर देश हाँसोस् भनेर भन्न चाहनुभयो, त्यस्तै गरी यो स्वतन्त्र पार्टी यसरी उब्जाएर जाओस् कि आज कतिपय साथीलाई यहाँ बोलाइयो, कतिपय साथीहरू आउनु भएन। अब उहाँहरूको पनि बाध्यता हुनसक्छ अथवा केही उ गर्नुहुन्छ, बिना शर्त मलाई यो पद चाहिन्छ ऊ पद चाहिन्छ भनेर म पनि आएको होइन। त्यही तरिकाले सबै चल्नु होला। अब तपाईँहरूले खोजेका खण्डमा तयार पनि हुँदै, तर यहाँ समझदारीको आधारमा जो आए पनि फेरि समर्थन गर्दै म यहाँबाट बिदा हुन्छु। हस्, जय हिन्द।
धन्यवाद। आफ्नो धारणा राखिदिएर गर्नुभयो जीवी।